हजुर नमस्कार, म सागर पौडेल। आजदेखि सुरु भएको नेपाल प्रिमियर लिग एनपिएलमा एक लज्जास्पद कुरा आएको छ, जसमा कुनै पनि नेपाली ब्याटरले 10 रनभन्दा बढी बनाउन सकेनन्। लज्जास्पद कुरा छ कि नेपाली ब्याटरहरूले 10 रन पनि बनाउन सकेनन्, जसमा मार्की प्लेयर हाम्रो आसिफ शेख, हाम्रो अनिल शाह ओपनर ब्याट्सम्यान, विस्फोटक ओपनर ब्याट्सम्यान भनेर चिनिन्छ उहाँलाई। तर कुनै पनि नेपाली ब्याटरले 10 रन पनि बनाउन सक्दा यो मन त कुटु कुटु खाने भइहाल्यो नि हजुर, होइन र? के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूको मन यसरी कुटु कुटु खाएको छैन? के गर्नु, मुटुभरि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै चित्तै बुझेन आजको गेम हेरेर। जति पनि रन बनाएको छन् दुवै टिमले, विराटनगर किङ्स होस् या जनकपुर कोल्ट्स होस्, सबै विदेशी खेलाडीले मात्रै बनाएका छन्। अब हाम्रो सन्दीप लामिछानेको कुरा गर्नुपर्दा, सन्दीप भाइ एउटा कुरा भन्छु कि तिमी चिनिएको भनेको तिम्रो बलिङले हो। तिम्रो बलिङ अहिले एकदम खस्किएको छ। मेरो 10 औँला जोडेर बिन्ती छ कि तिम्रो बलिङ एकदम सुधार्नुहोस्, सुधार गर, होइन? त्यही हो। अब हाम्रो ब्याट्सम्यानहरू जस्तै आसिफ शेख मार्की प्लेयर, अब उहाँलाई के भनौँ खै, जहिले पनि सस्तैमा आउट, जहिले पनि जिरोमा आउट, कहिले 2मा आउट, कहिले 5मा आउट, कहिले 10मा आउट, यसरी भएन। अब राष्ट्रिय टिममा खेल्नु छ भनेदेखि अलिकति हिट हान्न सक्नु पऱ्यो, होइन? मान्छे हेर्दा शालीन बिन्दास ढुक्क, होइन, त्यो रिसै नउठ्ने खाले हुनुहुन्छ, तर खै ब्याटबाट केही पनि चल्दैन। आज खै हाम्रो अनिल पनि के भयो खै, अनिल पनि चल्न सकेन। यसरी त भएन। विदेशी खेलाडीबाट पनि केही सिकौँ, केही बुझौँ, होइन? अनि हाम्रो बलिङमा हाम्रो ललित कमल ले राम्रो गर्नुभयो, हाम्रो प्रतीक जीसी भाइले पनि राम्रो गर्नुभयो, त्यसको लागि खुसी छौँ हामी। तर हाम्रो लिग र हाम्रो राष्ट्रिय स्तरको खेलाडी, हाम्रो राष्ट्रिय स्तरको खेल उकास्नको लागि हाम्रो लिगमा हाम्रो नेपाली प्लेयरहरूले राम्रो गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो मनमा लाएर, चट्ट लाएर, झ्याप्प पारेर चौका छक्का, होइन, अब स्ट्राइक रोटेसन गर्दै आफ्नो विकेटको महत्त्व बुझ्दै खेल्नु होला भन्ने अपेक्षा गर्दछु। र आगामी खेलको लागि हाम्रो सबै टिमहरूलाई शुभकामना। है त, हस् त, नमस्ते।